नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। लकडाउन वैशाख 15 गतेसम्म लम्ब्याउने मन्त्री परिषदको निर्णय। हवाई उडान वैशाख 18 गतेसम्म प्रतिबन्ध।
काठमाडौँको सनसिटी अपार्टमेन्टका दुईजनालाई कोरोना संक्रमण भएको पुष्टि। काभ्रे र धादिङमा 3 जनाको आरडिटी रिपोर्ट पोजिटिभ।
यहाँका जुन अब यो सनसिटी अपार्टमेन्टलाई सिल गरिएको छ।
सांसद विकास बजेट कोरोना कोषमा राख्न दलहरू सहमत। चालु आर्थिक वर्षको बाँकी र आगामी वर्षको बजेट कोषमा राखिने।
मूलभूत रूपमा ठिक छ, यो सतर्कता साथ नै अगाडि बढिरहेको छ।
प्रदेश 2 मा राहत वितरणमा ढिलाइ, रकम बढाएको 2 साता बित्दा पनि स्थानीय तहले वितरण गर्न सकेनन्।
वडा अध्यक्षको नेतृत्वमा सर्वदलीय संयन्त्र बनाउने।
काठमाडौँ लगायतका स्थानबाट कैलाली पुगेका 35 मजदुर चिसापानीमा अलपत्र। जिल्ला प्रवेशमा रोक लगाएपछि गाँसबासको समस्या।
भारतमा लकडाउन थप 3 साता लम्बियो। कोरोना संक्रमण रोक्न देशवासीले लकडाउनलाई समर्थन गरेको मोदीको भनाई।
कोरोना वैश्विक महामारी की जो स्थिति।
र विश्वभर कोरोना संक्रमितको संख्या 19,40,000 नाग्यो, 1,20,000 भन्दा बढीको मृत्यु। गौतम, लकडाउन थप 12 दिन लम्बिएको छ। यसको मतलब वैशाख 15 गतेसम्म लकडाउन हुने भनेर मन्त्री परिषदको निर्णय आएको छ। त्यसैगरी हवाई उडान वैशाख 18 गतेसम्म प्रतिबन्ध गरिएको छ।
हो प्रभा, अहिले नेपाललाई हेर्ने हो भने कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ, संक्रमितको संख्या पनि बढिरहेको छ। अहिलेसम्म 16 जनामा संक्रमण पुष्टि भइसकेको छ। केही बेर अघि मात्रै पनि काभ्रे र धादिङमा सम्भावित संक्रमित देखिएका छन्, उनीहरूको थप परीक्षण भइरहेको छ र यस्तो अवस्थामा सरकारले एउटै मात्रै उपाय लकडाउन देखेर यसलाई बढाउने निर्णय गरेको।
अवश्य।
अब एभिन्युज एट 7 सुरुवात गरौँ मन्त्री परिषदको बैठक सम्बन्धी प्रसङ्गबाट। सरकारले लकडाउन 12 दिन बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा 3 घण्टाभन्दा बढी समय बसेको मन्त्री परिषद बैठकले जारी लकडाउनको अवधि वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको हो। चैत 11 गतेदेखि जारी लकडाउनको म्याद सरकारले तेस्रो पटक थप गर्ने निर्णय गरेको हो।
19 को संक्रमण फैलिने सम्भावना देखिने रहेकोले नेपाल सरकार मन्त्रिपरिषदको मिति 2076 12 24 गतेको निर्णय अनुसार सो रोग रोकथाम र निर्मूलन गर्न संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम मिति 2077 साल वैशाख 3 गते बुधबार मध्यरातसम्मको लागि नेपालभर लागू हुने गरी जारी गरिएको आदेश हाललाई मिति 2077 वैशाख 15 गते सोमबार मध्यरातसम्मका लागि नेपालभर लागू हुने गरी निरन्तरता दिने र सोको सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्कमा प्रकाशित गर्ने निर्णय भएको छ।
दोस्रो पटक थपिएको लकडाउनको समय भोलि मध्यरात 12 बजेबाट सकिँदैछ। सुरुमा एक साताका लागि लकडाउन घोषणा गरिए पनि संक्रमित भेटिने क्रम बढेपछि सरकारले बढाउँदै लगेको हो। त्यस्तै मन्त्री परिषद बैठकले सीमा नाकामा थप कडाई गर्ने निर्णय गरेको छ।
पूर्ण पालना गराउने सुरक्षाकर्मीहरूले थप प्रभावकारिताका साथ काम गर्ने र यो आदेश पालना नगरी अनधिकृत रूपमा सीमा क्षेत्रबाट प्रवेश गर्ने व्यक्तिहरूलाई अर्थात् नेपालमा प्रवेश गरेका विदेशीहरूलाई स्थानीय प्रशासनलाई सूचना जानकारी नदिइकन लुकाइएको पाएमा त्यस्ता व्यक्तिहरू समेतलाई नेपालको प्रचलित कानुन बमोजिम कारबाही गर्ने निर्णय पनि आजको मन्त्री परिषदले गरेको छ।
त्यस्तै अन्तर्राष्ट्रिय हवाई उडान स्थगितको समय पनि वैशाख 18 गतेसम्मका लागि थप गरिएको छ। नेपालमा हालसम्म 16 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। तीमध्ये एकजना उपचारपछि घर फर्किएका छन्। आजै मात्रै भारतले पनि 19 दिनका लागि लकडाउन बढाउने निर्णय गरेको छ।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16 पुगेको छ। पेप्सीकोला टाउन प्लानिङमा रहेको सन सिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 16 पुगेको हो। बेलायतबाट आएका एकै परिवारका तीनजनामा वैशाख 1 गते अर्थात् हिजो आरडिटी ऱ्यापिड डायग्नोस्टिक विधिबाट परीक्षण गर्दा पोजिटिभ देखिएको थियो। पाटन अस्पतालमा स्वाब नमुना परीक्षण PCR विधिबाट गर्दा पनि दुईजनामा पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। एकजनाको भने रिपोर्ट आउन बाँकी छ।
गरिएको परीक्षणमा दुईवटा पोजिटिभ आएको छ। हिजो पेप्सीकोलामा भएको यो ऱ्यापिड डायग्नोस्टिक किटबाट विभिन्न व्यक्तिहरूको नमुना परीक्षण गरिएको थियो, जसमा 3 जना व्यक्तिहरूको पोजिटिभ आएको थियो। त्यो 3 जना व्यक्तिहरू पोजिटिभ आएका व्यक्तिहरूलाई हामीले पाटन अस्पतालमा आइसोलेसनमा राखेर उपचार गरिरहेका थियौँ हिजोदेखि, र आजको नतिजामा त्यो 3 जना मध्ये 2 जनाको पोजिटिभ आएको छ। एकजनाको रिपोर्ट आउन बाँकी छ, परीक्षणको क्रममै छ। उहाँ व्यक्तिहरू 58 वर्षीय पुरुष र 81 वर्षीय महिला हुनुहुन्छ। उहाँहरू दुवै बेलायतबाट नेपाल फर्कनु भएको हो।
अहिले कैलालीमा 5, वीरगञ्जमा 4, बागलुङमा 2 जनाको उपचार भइरहेको छ। यसैगरी टेकु अस्पतालमा 2 र पाटन अस्पतालमा 2 जनाको उपचार जारी छ। एकजना उपचारपछि घर फर्किएका छन्। सरकारले परीक्षणको दायरा फराकिलो पनि बनाएको छ। अहिलेसम्म PCR विधिबाट 6299 जनाको परीक्षण गरिएको छ।
नयाँ 584वटा भएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 4819वटा र गत 24 घण्टामा 387वटा भएका छन्। त्यसैगरी प्रयोगशालाभन्दा बाहिर जम्मा 1480वटा भएका छन् र गत 24 घण्टामा 197वटा भएका छन्।
आरडिटीबाट अहिलेसम्म 6607वटा परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1316वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। अहिले 5771 जना क्वारेन्टिनमा रहेका छन्। उपत्यकामा 12 र उपत्यका बाहिर 87 गरी 99 जना आइसोलेसनमा छन्। ऱ्यापिड किटलाई विदेशबाट आएका व्यक्तिको परीक्षणका लागि प्रयोग गरिएको छ। देशभरि नै किट वितरण गरिए पनि अझै 21 जिल्लामा परीक्षण हुन बाँकी रहेको मन्त्रालयले जनाएको छ। राजधानीको पेप्सीकोलामा रहेको सन सिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। 28 दिन अघि बेलायतबाट फर्किएका उनीहरूमा ऱ्यापिड टेस्टका क्रममा एन्टिबडी पोजिटिभ देखिएपछि पाटन अस्पताल भर्ना गरिएको थियो। सनसिटीमा रहेका 5वटा बिल्डिङमध्ये कोरोना संक्रमण देखिएको परिवार ए बिल्डिङमा बस्दै आएका थिए। सोमबार ऱ्यापिड टेस्ट गराएका 36 जना मध्ये अपार्टमेन्टमा बस्ने दुईजनामा संक्रमण देखिएपछि सजगता अपनाइएको कागेश्वरी मनोहरा नगरपालिकाले जनाएको छ।
लागि पनि हामी आग्रह अनुरोध गर्छौँ। उहाँहरूको अब तत्कालै यो टेस्टको लागि पनि मैले अनुरोध गरिरहेको छ। माथिल्लो जुन निकायहरूमा जुन भन्ने कामहरू भइरहेको छ त्यसको लागि चाहिँ उहाँहरूलाई जुन अब खानपानदेखि लिएर हरेक चिजहरूमा समस्या हुनसक्छ, त्यसको लागि पनि यहाँ सुरक्षाकर्मीहरूसँग समन्वय गरेर मगाउनको लागि पनि अनुरोध गरिरहेको छु।
अपार्टमेन्टमा बस्ने दुईजना व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि संक्रमितसँग सम्पर्कमा आएका सबैको खोजी थालिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमितसँग संलग्नको ट्रेसिङ सुरु भएको जानकारी दिएको हो। साथै सनसिटी अपार्टमेन्टमा बस्ने करिब 500 परिवारको पनि कोरोना परीक्षण थालिएको छ। अपार्टमेन्टमा 500 परिवारका करिब 1000 मानिसको बसोबास छ। कोरोना पुष्टि भएपछि अपार्टमेन्ट आसपासको क्षेत्र सुनसान छ भने कीटनाशक औषधि छर्किन थालिएको छ। काभ्रेका दुईजनामा ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT परीक्षण गर्दा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। बेथानचोक गाउँपालिकाका 28 वर्षीय र मण्डरदेवपुरका 23 वर्षीय पुरुषमा RDT परीक्षण पोजिटिभ देखिएको हो। एकजना भारत र एकजना दुबईबाट फर्किएका युवा हुन्। दुवैको स्वाब परीक्षणका लागि धुलिखेल अस्पताल पठाइएको छ। स्वाब परीक्षणपछि मात्रै कोरोना संक्रमण भए नभएको खुल्नेछ। दुवैजनाका परिवारलाई पनि क्वारेन्टिनमा राखिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। त्यस्तै धादिङको ज्वालामुखी गाउँपालिका स्थित स्वास्थ्य केन्द्रमा एक 27 वर्षीय युवकको पनि RDT परीक्षण रिपोर्ट पोजिटिभ आएको छ। ज्वालामुखी 3 अमराई निवासी युवक फागुन 20 गते दक्षिण कोरियाबाट नेपाल फर्किएका थिए। थप परीक्षणका लागि उनलाई सदरमुकाम स्थित अस्थायी आइसोलेसनमा राखेर स्वाब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउने तयारी गरिएको छ। परिवारका सदस्यलाई पनि क्वारेन्टिनमा राख्ने तयारी गरिएको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमितको पहिचान गर्नका लागि अन्य मुलुकले पनि आरडीटी विधि प्रयोग गरेकाले यसमा शङ्का नगर्न आग्रह गरेको छ। आरडीटी विधिमा प्रश्न उठेपछि आज आयोजित नियमित पत्रकार सम्मेलनमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुणा झाले शरीरमा रहेको एन्टिबडी परीक्षण गर्ने विभिन्न विधिमध्ये आरडीटी छिटो विधि भएको बताइन्। विज्ञता नचाहिने तथा 15 मिनेटमै नतिजा दिने भएकाले सरकारले यसलाई अघि बढाएको उनको भनाइ छ।
किटको एउटा फाइदा चाहिँ के छ भने धेरै यो विज्ञता यसको लागि नचाहिने, साधारण परीक्षण, प्रयोगशाला पनि नचाहिने, फिल्डमा गएर गर्न सकिने, थोरै तालिम दिए पर्याप्त हुने र 15 मिनटमै यसको नतिजा आउने।
PCR भने जटिल तथा त्यसका लागि छुट्टै प्रयोगशालाको सेटअप चाहिने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। केही दिनदेखि सरकारले देशव्यापी रूपमा आरडीटी विधिबाट कोरोना परीक्षण तीव्र बनाएको छ। विशेष गरी क्वारेन्टिनमा बसेका र संक्रमितका नजिकैका मानिसहरूको जाँचका लागि यसको प्रयोग भइरहेको छ। तर यसको विश्वसनीयतालाई लिएर स्वास्थ्यकर्मीहरूले समेत प्रश्न उठाउँदै आएका छन्।
काठमाडौँ लगायतका ठाउँबाट विभिन्न माध्यम हुँदै कैलाली पुगेका 35 जना मजदुर चिसापानीमा अलपत्र परेका छन्। कैलाली प्रशासनले जहाँबाट आएको त्यही जान भन्दै जिल्ला प्रवेशमा रोक लगाएपछि उनीहरू चिसापानीमै रोकिएका हुन्।
यति बेला हामी कैलाली जिल्लाको चिसापानी भन्ने ठाउँमा छौँ, जहाँ बर्दिया र यो कैलाली जिल्लाको जुन एउटा सीमानाकामा पर्दछ। यो हिजो मात्रै जुन काठमाडौँबाट 4-5 दिन अघिदेखि पैदल यात्रा गर्दै आएका जो मानिसहरू थिए, 24 जनाको समूह थियो, उनीहरूलाई चाहिँ हिजो नै यहाँ चिसापानीबाट राति फिर्ता पठाइएको थियो र हामीले जानकारी प्राप्त गरिसकेपछि ती मानिसहरूलाई फेरि बर्दिया को कुनै ठाउँमा रोकिएको भन्ने खालको हामीले खबर प्राप्त गरेका थियौँ र त्यहाँ रोकिएको स्थिति थियो। अहिले त्यहाँबाट प्रहरीको स्कटिङ गर्दै यी नागरिकहरूलाई त्यहाँबाट अहिले फेरि कैलाली पठाइएको छ र यति बेला कैलालीको चिसापानीबाट हामी तपाईँहरूलाई प्रत्यक्ष रूप प्रसारणमा जानकारी गराइराखेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो पृष्ठभूमिमा यी मानिसहरू 3-4 दिनदेखिको लामो यात्रा पार गर्दै उनीहरू कैलाली पुगेका छन् र यहाँको प्रदेश सरकारले, स्थानीय सरकारले अनि यहाँको प्रहरी प्रशासनले हिजो उनीहरूलाई जुन ठाउँबाट आएका हुन् त्यही ठाउँमा पठाउनुपर्छ भनेर चाहिँ हिजो उहाँहरूलाई चाहिँ राति नै बर्दियातिर पठाइएको थियो र खास गरी उनीहरूलाई काठमाडौँ पुगाउन खोजिराखेको थियो। हाम्रो समाचार प्रसारणपछि उहाँहरूलाई चाहिँ बर्दियामा रोक्यो र त्यसपछि पुनः उहाँलाई चाहिँ अहिले चिसापानीमा पठाइएको छ। अहिले पनि हाम्रो जानकारीमा आएअनुसार के छ भने उहाँहरूलाई फेरि पनि यहाँबाट यही ट्रकमा, तपाईँ हाम्रो पछाडि देखिराख्नु भएको छ, यही ट्रकमा फेरि पुनः फिर्ता पठाउने तयारी भइराखेको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। एकजना हामी पीडितसँग कुराकानी गर्न चाहन्छौँ, कसरी आइपुग्नु भएको उहाँ होइन यो ठाउँमा? तपाईँको नाम?
हजुर सर, श्याम सुन्दर चौधरी हो। म बेसुपुर गाउँपालिका वार्ड नम्बर 5 मा बस्ने मान्छे हो।
कुन कैलाली हो?
हजुर, बुटवलबाट आउँदै थिएँ, बाटामा हजुर त्यो प्रहरीहरूले बसालिदिनु भयो ट्रकमा। अब बसेर हिजोसम्म यहाँ पुग्यो, मतलब यहाँ चिसापानी पुग्यो, हिजो फेरि फर्काइदिइहाल्यो सर। खाना राति त्यहाँ बाँकेमा, हजुर बाँकेमा लगेर छोड्यो।
अनि राति कुन ठाउँमा लगेर छोडेको?
त्यहाँ गएर एक एक पोका चाउचाउ मात्रै दिएछ, पानी पिउन दिएको छैन। हेर्नुहोस्, नल्का पनि छुन दिएको छैन। एक मान्छेले नल्का छोयो भने अर्को मान्छेले त्यो नल्कालाई नसमात्ने रे। हो त्यसरी हामीले एकदम अप्ठ्यारो भोगतिराखेका छौँ सर। हामी बरु हामीलाई हाम्रो ठाउँमा लगेर क्वारेन्टाइनमा बसालिदिनुहोस्, हामी त्यही सेफ्टी हुन्छौँ। यस्तो गाडीमा 30-30 32-32 जना बसेपछि त्यत्तिकै मरिहालिन्छ सर गर्मीले गर्दा। एक त भोक भोकै मरिन लाग्छ।
अब के भन्न चाहनुहुन्छ त? अब
हो सर, हामी हाम्रै मुलुकतिर जाउँ सर, त्यही हो हाम्रो सबैजनाको इच्छा त्यही छ, मुलुकतिर जाउँ। अब यहाँसम्म पुगेको मान्छे फेरि अर्को जिल्लामा गयो भने त्यहाँबाट फेरि लखेट्छन् सर हामीलाई।
राति कस्तो अवस्थामा राखेको थियो तपाईँहरूलाई?
राति मच्छर काट्ने, अब त्यत्तिकै खुला अवस्थामा सुत्यौँ, अब के गर्ने सर। यहाँबाट घर कति टाढा हो? घर त यहाँबाट हाम्रो 15 किलोमिटर जति पर्छ हजुर।
मेरो नाम जितबहादुर विश्वकर्मा, म ट्रक ड्राइभर। मलाई प्रहरीले बाटोमा जबरजस्ती गरेर मान्छे हालेको र खाद्यान्न गाडीमा जबरजस्ती गरेर हालेको कारणले गर्दा यहाँ आएर अहिले चाहिँ मेरो गाडी कर्णाली चिसापानीमा हिजो 12, 12:30 बजी आएको गाडी यहाँदेखि घुमाएर अगाडि 200 किलोमिटर उहाँ पुऱ्यायो, तर मेरो गाडीमा तेलहरू फुटेर सबै क्षति भएको छ।
त्यहाँ मेरो गाडीमा डिजेल पनि सकिसकेको छ। यो मलाई क्षतिपूर्ति चाहियो। कि त यहाँको जनतालाई कैलाली जिल्लाको मेयर उपमेयर को छ मुख्यमन्त्री, त्यसले चाहिँ यहाँ आफ्नो जनतालाई चाहिँ लिएर जाने व्यवस्था गर्नु पर्यो। मेरो खाद्यान्नको गाडीलाई रोकेर तनाव दिनु भएन। यो मेरो खाद्यान्नको क्षतिपूर्ति पाउनुपर्छ।
3 दिन अगाडि नै हिँडेको हो होइन, अहिलेसम्म न पानी छ न खाना छ न केही छ। त्यही पनि यो कर्णाली हामी 4 खेप आइसक्यौँ होला। यहाँबाट आउँछौँ, उताकोले यता लिएर आइदिन्छ, यताकोले उता धपाउँछ, यस्तो धपाउने र ल्याउने भइरहेको छ यिनीहरूले। अनि यहाँनिर पानी भर्न जाँदाखेरि पानी शुद्ध दिँदैन।
वीरगञ्ज महानगरपालिकाको बारुण यन्त्र शाखामा कार्यरत करिब 18 जना कर्मचारी उच्च जोखिममा रहेका छन्। महानगरपालिकाले सुरक्षाका सामान्य सामग्री पनि उपलब्ध नगराउँदा उनीहरू जोखिममा परेका हुन्।
दर्शकवृन्द, अहिले हामी वीरगञ्ज छपैया वार्ड नम्बर 2 मा छौँ, जहाँ केही दिन पहिला 3 जना जुन जमातीहरूलाई परीक्षण गर्दा कोभिड-19 को परिणाम पोजिटिभ आएको थियो, त्यही मस्जिदलाई अहिले महानगरपालिकाले सेनिटाइज गर्ने काम गरिरहेको छ। तर महानगरपालिकामा काम गर्ने यी वरुणा यन्त्रका कर्मचारीहरूलाई अति आवश्यक पर्ने मास्क, पन्जा लगायतका कुनै पनि अति आवश्यक सामग्री महानगरपालिकाले उपलब्ध गराएको देखिएको छैन, जसले गर्दा महानगरपालिकाका कर्मचारीहरूले समेत आँखामा आँसु भरेर हामीलाई दुखासो पोखेका छन्।
यहाँ दबाई छर्नको लागि ब्लिचिङ पाउडर भन्ने त्यो सेनिटाइज पनि होइन, केही पनि होइन। यही हो जुन हामीसँग छ अहिले। अफिसको जे एउटा ग्लास हो र यो मास्क हो, बस त्यति हो। यो बाँकी हाम्रो ड्रेस पहिलेकै हो। 200 पिस आयो, सबै स्वास्थ्यकर्मीलाई गयो, हामीलाई छैन। लकडाउन भएदेखि हामी दबाई छरेको छँदैछौँ यही ड्रेसमा। हेर्नुहोस् न ड्रेसको हालत सबै खाइदिएर दबाईहरू।
मेयर साहब के भन्नुहुन्छ भने अब मैले यहाँ एजेन्सीमा भनी पनि राखेको हो पहिला, अहिले अब एउटा मास्क पनि, यो मास्क र यो तपाईँको के पिपिई सेट पनि मलाई 8-10 वटा भनेर भनेको थिएँ जोर, त्यो पनि काठमाडौँबाट आउँदाखेरि मेयर साहबले भन्नुभयो आएपछि तपाईँहरूलाई यो चाहिने जरुरी पर्दैन, हस्पिटल लाइनलाई मात्रै हो, तपाईँहरूलाई पर्दैन भनेर भन्नुभयो। मास्क पनि यो पटक पटक भनिरहेको छु, त्यो पनि दिनु भएन। काम गर्न चाहिँ हामीलाई दिक्कत भइरहेछ। अब डेली हामी स्प्रे गरिरहेछौँ, अब 8-9 वटा वार्ड अझै बाँकी छ। काम गर्न केही एजेन्सीले केही सामान उपलब्ध दिँदैन, माग्दाखेरि यो कसरी काम गर्ने?
नगरपालिकाको बारू नियन्त्रणको चालक हो। हाम्रो उपशाखामा केही पन्जा अनि ग्लोभ्स केही पाएको छैन। सिधै मेयर साहबले त्यहाँको हाकिमले भनिरहेछ काम गर्नु छ भने गर, नगर्नु छ भने जागिर छोडेर आफ्नो घर जाऊ। म चाहिँ एउटा डेली रोजमा काम गर्ने मान्छे, 24 घन्टा काममा खटाइरहेछ। एउटा यो पनि मेरो गाह्रो छ काम गर्न। अब के गरौँ, अब जागिर गर्नै पर्छ। त्यही विचारले हामी अब मन हिसाबले हामीहरू काम गरिरहेको छौँ। केही सेफ्टी दिइरहेको छैन भनिरहेछ, सिधै इन्चार्जले पनि भनिरहेछ काम गर्नु छ भने गर, नगर्नु भने छोडेर जा।
महानगरपालिकामा काम गर्ने सबै कर्मचारीलाई अहिले जिउ र ज्यानको आम मानिसभन्दा जस्तै गाह्रो र डर र त्रासमा बाँचिरहेका छन्। तर देश र जनताको लागि अहोरात्र खट्ने यस्ता कर्मचारीको लागि राज्यले चाहिने अति आवश्यक वस्तुहरूको जोहो गर्नुपर्ने आवश्यक देखिएको छ। राजन रौनियार, पर्सा।
महोत्तरीमा प्रदेश 2 सरकारले रकम पठाएको झण्डै 2 साता बित्दा समेत अधिकांश स्थानीय तहले राहत वितरण सुरु गर्न सकेको छैन। राहत वितरण सुरु गरिएको ठाउँमा पनि विवाद देखिएको छ।
गरिब र विपन्नको मात्रै छनौट गर्दा धेरै कम संख्या आउने आकल नगरपालिकाले गरे पनि घरधुरी भन्दा बढी राहत पाउनेको सूचीमा आएपछि राहत वितरणमा समस्या भएको हो। गरिब विपन्न भन्दा एउटै घरबाट धेरैजनाको नाम राहत पाउने सूचीमा आएपछि वितरण कार्य प्रभावित भएको छ। लकडाउन भएको 3 साता हुन लाग्दा पनि विपन्न परिवार मजदुरको यकिन तथ्याङ्क लिएर व्यवस्थित रूपमा वितरण हुन सकेको छैन।
श्रमजीवी छन्, श्रमजीवी व्यक्तिहरू जसले को घरमा दैनिक गुजारा गरेर बिहान दिनभरि काम गरेर बेलुकी कमाएको पैसाले खानुपर्ने अवस्थाको व्यक्तिहरू छन्, त्यस्ता परिवारहरूलाई, अति विपन्न परिवारहरूलाई दिने र त्यस्ता व्यक्तिहरूको पहिचान गर्ने, पहिचान गर्दाखेरि वडा अध्यक्षको नेतृत्वमा सर्वदलीय संयन्त्र बनाउने, जसमा चाहिँ व्यक्तिको पहिचानदेखि वितरणमा त्यो संयन्त्र सक्रिय होस् भन्ने।
वडामा तथ्याङ्क सङ्कलनमा नै दलका प्रतिनिधिले आफ्ना मान्छेलाई पारेपछि विवाद चर्किएको छ। लकडाउनको बेला गरिब, विपन्न, ज्यालादारी गर्ने मजदुर र असंगठित क्षेत्रमा काम गर्ने सबैभन्दा बढी प्रभावित छन्। तर गरिबका लागि आएको राहतमा धनीले आँखा लगाउँदा उनीहरूको घरमा राहत पुगेको छैन।
हम न खतै हेबे न करतै, खती कथी। 4 दिन से चूल्ही बंद है। आ हॉस्पिटल में गेली तऽ हॉस्पिटल में से भगा देलकै। कहै छै न जे चेक चाकल कि दूगो चारि गो सुइया भऽ के भगा देलकै, दूगो चारि गो साथी ओकरो भगा देलकै, दिक्कत भेलै। तऽ मान के चलू गौशाला गेल तऽ ओहो जे हाल, तऽ उएह अपना घर मान के चलू से पानी तानी यानी कि समस्या है, तऽ एगो हैंडल है तऽ ओहो हैंडले निकाललकै, पानी पीमे दिक्कत है।
चैत 16 गतेसम्म प्रदेश सरकारले गरिबलाई लकडाउनभर खाना उपलब्ध गराउन गाउँपालिकालाई 10 लाख, नगरपालिकालाई 15 लाख, उपमहानगरपालिकालाई 20 लाख, महानगरलाई 25 लाख दिने निर्णय गरेको थियो। तर सहयोग अझै विपन्नसम्म पुगेको छैन।
राहत देलक कि नहि? न अभी किछो न भेटल। कथी कहे? ओ भेटतै कहै छै 10 दिन 15 दिन के बाद मिलतै, आब देतै कि न देतै कोई ठीक न है। सरकार मारे दोस्त दुनिया मारे 5000 के 6000 के रुपया आयल, हमरा सबके किछो न देलक।
स्थानीय तहहरूले भने प्रदेश सरकारले उपलब्ध गराएको रकम विपन्नहरूलाई वितरण तयारी भइरहेको जनाएका छन्। अपेक्षा गरे भन्दा बढी राहतको माग गरेपछि वितरणमा जटिलता देखिएको जनप्रतिनिधिहरूको भनाइ थियो।
बोर्डबाट आफै निर्णय गरेको छु र त्यही क्राइटेरिया फेरि भेट्नु पर्यो के। अब सर्वदलीय बैठक हुँदैमा जसको मन पर्यो त्यसलाई दियो त्यो कुरा छैन। क्राइटेरिया मिट गरेर सर्वदलीय बैठकबाट सर्वसहमतिबाट ल्याएको लिस्टलाई मात्रै हामीले पैसा उपलब्ध गराउने, नत्र नगराउने।
प्रदेश 2 को जनसाङ्ख्यिक स्थिति प्रोफाइल 2076 अनुसार 61,58,000 जनसङ्ख्या छ। बहुआयामिक गरिब प्रतिशत नेपालभर 29 छ भने प्रदेश 2 मा 48% छ। प्रदेश 2 मा 25 लाख गरिबको संख्या छ। तर वास्तवमा गरिबको तथ्याङ्कको अभावमा लक्षित वर्गलाई राहत वितरण गर्ने काम चुनौतीपूर्ण देखिएको छ।
गौतम, कोरोना रोकथामका लागि सांसद विकास बजेट कोरोना कोषमा राख्न दलहरू सहमत भएका छन्।
आज यो निर्णय भएको हो र अब यो अहिले चाहिँ कोरोना रोकथामका लागि स्रोत कता कताबाट जुटाउने भन्ने विषयमा धेरै दिनदेखि छलफल चलिरहेको थियो। धेरैले सुझाव पनि दिएका थिए र एउटा सुझाव यो पनि थियो कि सांसद विकास कोषमा जति पनि रकम छ त्यो चाहिँ कोरोना कोषमा राखौँ भन्ने, त्यही अनुसार आज दलहरूले यो सहमति गरेका हुन्। प्रभा, अब यसै सम्बन्धी थप खबर। सांसदहरू सरकारले स्थानीय पूर्वाधार विकास कार्यक्रमका लागि उपलब्ध गराउने रकम कोरोना भाइरस रोकथाम, नियन्त्रण र उपचार कोषमा राख्न सहमत भएका छन्। आज बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा निर्वाचित सांसदहरूले पाउने विकास बजेट कोषमा राख्नेमा सहमति जुटेको हो। बैठकले सांसदले पाउने बजेटको चालु आर्थिक वर्षको खर्च हुन बाँकी र आगामी वर्षको बजेट कोरोना कोषमा राख्ने सर्वसम्मतिले निर्णय गरेको हो।
यो महामारीको विरुद्धमा यो अभियानलाई सफल तुल्याउनुपर्छ। राज्यले, सरकारले जो अभियान, सरकारको नेतृत्वमा जो अभियान चलिरहेको छ मूलभूत रूपमा ठिक छ। यो सतर्कता साथ नै अगाडि बढिरहेको छ, मूलभूत रूपमा ठिक छ।
अब सरकारले गर्नुपर्ने काम सरकारले गर्छ र यतापट्टि जनप्रतिनिधिहरूले या अब यो सङ्घीय संसदका जनप्रतिनिधिहरू या प्रदेश या स्थानीय तहका जनप्रतिनिधिहरूले पनि अब जनजागरण बढाउनेदेखि लिएर सरकारका भूमिकाहरूको चाहिँ अवलोकन गर्नेदेखि लिएर त्यसलाई समन्वय गर्नेदेखि लिएर र जनतालाई आश्वस्त गर्ने सम्बन्धका प्रभावकारी भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ भन्ने नै चाहिँ सबै साथीहरूको परामर्श आएको छ।
बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतक, सचेतक, सभामुख, सङ्घीय संसदका कार्यवाहक महासचिव, सचिव लगायतको सहभागिता थियो। प्रतिनिधि सभामा निर्वाचित 165 जनालाई चालु आर्थिक वर्षमा 6 करोडको दरले बजेट छुट्याइएको थियो। यो रकम करिब 10 अर्ब हुनेछ। कोरोना संक्रमण बढ्दै गएपछि सो रकम कोषमा राख्न सांसदहरूलाई दबाब पर्दै गएको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोषले कोरोना भाइरसको अति जोखिममा रहेका नेपाल सहित विश्वका 25 मुलुकले भुक्तानी गर्नुपर्ने करिब 50 करोड अमेरिकी डलर बराबरको ऋणको समयावधि थप गरेको छ। कोषले ऋण भुक्तानीको समय 6 महिना थप गर्ने निर्णय गरेको हो। कोरोना भाइरसका कारण उत्पन्न स्वास्थ्य एवं आर्थिक सङ्कटको व्यवस्थापनका लागि सहज होस् भनेर यस्तो निर्णय गरिएको कोषले जनाएको छ। कोषकी कार्यकारी निर्देशक क्रिस्टलिना जर्जिभाका अनुसार कमजोर आर्थिक स्थिति भएका मुलुकले आफूसँग भएको रकम अत्यावश्यक स्वास्थ्य सामग्री खरिद तथा राहत कार्यमा खर्च गर्न सक्नेछन्।
यस्तो सुविधा प्राप्त गर्ने मुलुकहरूमा नेपालसहित Afghanistan, Haiti, Solomon Island, Tajikistan र यमन छन्। यो सुविधा अफ्रिकाका 19 मुलुकले पनि पाएका छन्। भरतपुर कोरोना विशेष अस्थायी अस्पताल व्यवस्थापनको जिम्मा भरतपुर अस्पतालले लिएको छ। अस्पतालमा विभिन्न सङ्घ संस्थाबाट महामारीको समयका लागि ल्याइएका सामान बाहेक सम्पूर्ण सामग्री अब भरतपुर अस्पतालको हुने भएको हो। सो सम्बन्धी सम्झौतामा भरतपुर महानगरपालिका र अस्पताल बीच हस्ताक्षर भएको छ। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले चैत मसान्तसम्मको सम्पूर्ण खर्च महानगरपालिका मार्फत भुक्तानी हुने र अबको व्यवस्थापन भरतपुर अस्पतालले गर्ने जानकारी दिइन्। भरतपुर कोरोना नियन्त्रण कार्यदलको अगुवाईमा चैत 7 गते अस्पताल स्थापना गरिएको हो। कोरोना अस्पतालमा 50 साधारण शैय्या, 10 एसडीयू शैय्या र 10 शैय्याको सघन उपचार कक्ष रहेका छन्। भरतपुर अस्पताल विकास समितिका अध्यक्ष भोजराज अधिकारीका अनुसार अस्पतालमा अहिलेसम्म कोरोना आशंका गरिएका 355 जनाको उपचार गरिएको छ। 200 जनाको स्वाब परीक्षण गरिएकोमा सबैको नतिजा नेगेटिभ आएको छ। सरकारले घोषणा गरेको लकडाउनका कारण अधिकांश सरकारी कार्यालयहरू सुनसान देखिए पनि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा विगतको भन्दा चाप बढेको छ। पक्राउ पुर्जी जारी गर्नुपर्ने, म्याद थप, बन्दी प्रत्यक्षीकरणका मुद्दाको सुनवाई लगायत कामहरू लकडाउनको समयमा पनि जारी हुँदा चाप बढेको हो। कुनै पनि व्यक्तिलाई 25 दिनभन्दा बढी समय अनुसन्धानका लागि थुनामा राख्न नपाइने, एकपटक एक हप्तालाई मात्रै म्याद थप गर्न सकिने जस्ता विषयमा वैकल्पिक व्यवस्था नभएकाले जोखिममा पनि काम गर्नुपर्ने बाध्यता रहेको कार्यालयको भनाइ छ।
भने हामीले चाहिँ रोग अरूबाट लिने र चाहिँ हामीले पनि अरूलाई दिने खालको चाहिँ स्थिति चाहिँ यो खालको माहौलमा काम गर्दाखेरि चाहिँ त्यो हामी अत्यन्तै चाहिँ नेपाल सरकारको नीति उद्देश्य अनुसार चाहिँ त्यो रोगबाट जुझ्नलाई चाहिँ जुन खालको चाहिँ नेपाल सरकारले चाहिँ उद्देश्य राखेको छ त्यो उद्देश्य राखे अनुसारको चाहिँ हामीले काम गर्न सकिने अवस्था चाहिँ यो कार्यालयबाट चाहिँ सम्भावना रहेको अवस्था छैन।
चैत 28 गतेबाट अभियोग पत्र लिने निर्णयसँगै अन्य सेवाहरू सुचारू भए पनि म्याद थपको विषयमा वैकल्पिक व्यवस्था हुन नसक्दा लामो समयदेखि थन्किएका 100 भन्दा बढी मुद्दाहरू एकै दिन दर्ता गर्नुपर्ने बाध्यता देखिएको हो। दिनदिनै आएर काम नगरे हदम्याद जाने, व्यक्तिले न्याय नपाउने र अभियुक्त छुटेर जाने सम्भावना रहेको कार्यालयको भनाइ छ। सरकारले पूर्ण रूपमा लकडाउन गर्नुपर्ने र नभए सहज वातावरण निर्माण गरिदिनुपर्ने माग कार्यालयका कर्मचारीहरूले गरेका छन्। गोर्खा नगरपालिकामा बसोबास गर्ने 31 जनाको कोरोना भाइरसको रिपोर्ट नेगेटिभ आएको छ। गोर्खा अस्पतालमा 2 दिन गरिएको आरडीटी टेस्टमा उनीहरूको रिपोर्ट नेगेटिभ आएको हो। आइतबार विदेशबाट आएका 28 जना र सोमबार अन्य जिल्लाबाट आएका 3 जनाको टेस्ट गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य कार्यालयले जनाएको छ। चैत 1 गतेपछि विदेशबाट जिल्ला प्रवेश गरेका मध्ये गोर्खा नगरपालिकाभित्रका त्यस्ता व्यक्तिमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट सुरु भएको हो। गोर्खा नगरपालिकाको रेकर्ड अनुसार चैत 1 गते यता जिल्लामा 41 जना प्रवेश गरी होम क्वारेन्टिनमा बसिरहेका छन्। गोर्खाका 9 गाउँपालिका र 2 नगरपालिकामा वैशाख 8 गतेसम्म ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिसक्ने लक्ष्य छ। स्वास्थ्य कार्यालयका अनुसार चैत 1 देखि यता 314 जना जिल्लामा प्रवेश गरेका छन्। यसैबीच प्रदेश सरकारले स्वास्थ्य कार्यालयका लागि 357 थान आरडीटी टेस्ट किट र 23 थान N95 mask दिएको छ। गोर्खा अस्पताललाई 5 थान PPE र 500 थान सर्जिकल मास्क गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले हस्तान्तरण गरेका हुन्। एम्बुलेन्स दुरुपयोग गरेको आरोपमा सल्यानमा 4 जना पक्राउ परेका छन्। रुकुमबाट दाङतर्फ जाँदै गरेको मानव परोपकार तथा समाज कल्याण केन्द्र दाङको रा 1 6 512 नम्बरको एम्बुलेन्समा चढेका 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा दाङको लमही 3 का मिनराज सुवेदी, रविन चौधरी, डिट्टु चौधरी र एम्बुलेन्स चालक शान्तिनगर 2 बागमारेका गिरिराज खत्री रहेका छन्। उनीहरूले लकडाउनमा झुटो कागजपत्र र नक्कली बिरामी बनाई एम्बुलेन्स दुरुपयोग गरेका हुन्। उनीहरूमाथि लकडाउन उल्लङ्घन, एम्बुलेन्स दुरुपयोग, नक्कली कागजपत्र बनाएको अभियोगमा मुद्दा चलाउने प्रहरीले जनाएको छ।
दाङको तुलसीपुरमा रहेको तरकारी बजार सिल गरिएको छ। तुलसीपुर उपमहानगरपालिका 6 मा रहेको तरकारी तथा फलफुल बजारमा भारतबाट ल्याइने तरकारी तथा फलफुलको आयात नरोकिएपछि स्थानीय सरकारले बजार नै सिल गरेको हो। मंगलबार बिहान गएको अनुगमन टोलीले भारतबाट अवैध रूपमा तरकारी र फलफुल नियमित रूपमा भित्रिरहेको र त्यही तरकारी फलफुल बिक्री वितरण भएको पाएपछि बजार नै सिल गरिएको हो।
दिउँसोको समय 12 देखि 2 बजीसम्म खाद्यान्न उद्योग वाणिज्यको सिफारिसमा विपदले त्यसपछि चाहिँ निश्चित चाहिँ गाडीहरूलाई चाहिँ खाद्यान्न सप्लाईको लागि हामीले चाहिँ भर्खरै निर्णय गरेर आएका छौँ र त्यसले पनि केही हदसम्म यसलाई चाहिँ अझ चाहिँ यो लकडाउनलाई अझ मद्दत पुर्याउँछ भन्ने लाग्छ।
भारतबाट अवैध रूपमा भित्रिएको तरकारी र फलफुल बिक्रीमा रोक समेत लगाइएको छ। भारतीय सामान खुलेआम ल्याउने मनोज फ्रुट सेन्टर र सापकोटा तरकारी पसलका सञ्चालकलाई नियन्त्रणमा लिएर कोरोना क्वारेन्टिनमा पठाइएको छ भने पसल पूर्ण रूपमा सिल गरिएको छ। व्यवसायीहरूले भने स्थानीय उत्पादनले बजारको आवश्यकता पूरा नगर्ने भएर नै भारतीय तरकारी र फलफुल ल्याउनु परेको बताएका छन्।
बर्दियाका युवा उद्यमी सुरेश पन्तले कोरोना रोग नियन्त्रणका लागि ठूलो परिमाणमा स्वास्थ्य सामग्री उपलब्ध गराएका छन्। उनले ठूलो संख्यामा मास्क, सेनिटाइजर लगायतका सामग्री जिल्ला प्रशासन कार्यालय मार्फत उपलब्ध गराएका हुन्। सहयोग सामग्री प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गर्दै पन्तले मानवीय हिसाबले निजी खर्चमा आफूले बर्दियावासीका लागि स्वास्थ्य सामग्री दिएको जानकारी दिएका छन्।
सामग्री भए पनि लिएर आएको छु। सबै क्षेत्रमा मैले पुर्याउन नसकेको खण्डमा जहाँ पुगेको छैन त्यहाँका साथीहरूसँग म क्षमा याचना माग्छु र यो जहाँ सम्भव मैले पुर्याउने कोसिस गरेको छु। दोस्रो पटक हो, अझै पनि ल्याउने छु र अझ गुणस्तरीय सामानहरू जुन हस्पिटललाई पुर्याउनु पर्ने पिपी छ, डाक्टरहरूले लाउनु पिपी।
उनले 45,000 थान मास्क, 60 थान पीपीई, ठूलो मात्रामा सेनिटाइजर र 29,600 जोडी पन्जा उपलब्ध गराएका हुन्। उपलब्ध सामग्रीले कोरोना संक्रमण नियन्त्रणमा सघाउ पुर्याउने विश्वास प्रशासन र जनप्रतिनिधिले गरेका छन्।
CCMC covid crisis management centre समेतको तर्फबाट उहाँलाई हार्दिक कृतज्ञता प्रकट गर्दछु। उहाँले जुन समाजसेवा गर्नुभएको छ, यो सङ्कटको घडीमा जुन अतुलनीय एउटा आफ्नो चाहिँ सेवाको हात फैलाउनु भएको छ, उहाँलाई चाहिँ फेरि पनि मुरी मुरी चाहिँ धन्यवाद दिँदै उहाँको यो सेवा भाव अझ अगाडि बढ्दै जाओस्, हामी आपसमा साझेदारी गर्न पाऊँ।
यो दोस्रो पटक पनि आज करिबन 4000 मास्क अनि 10 प्याकेट ग्लोभ्स अनि एक पेटी सेनिटाइजर आज गुलरिया नगरपालिकालाई यहाँका नगरका जनताहरूको लागि सुरक्षित गर्नको लागि जुन दिएर जानुभयो त्यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
पन्तले स्वास्थ्य सामग्रीहरू गुलरिया, मधुवन, राजापुर, बाँसगढी र गेरुवा नगरपालिकालाई पनि उपलब्ध गराएका छन्। गुलरिया नगरपालिकालाई 4000 मास्क, सेनिटाइजर, ग्लोभ्स लगायतका सामग्री दोस्रो पटक हस्तान्तरण गरिएको छ। कोरोना भाइरसलाई लक्षित गरेर लकडाउनमा कडी कडाउ भइरहेको बेला बागलुङ सदरमुकाममा चोरीका घटना बढेर गएको छ। प्रहरी प्रशासन लकडाउन सफल बनाउने रणनीतिमा जुटिरहेको मौका छोप्दै बागलुङ सदरमुकाममा केही दिन यता श्रृङ्खलाबद्ध रूपमा चोरी भएको छ। सोही क्रममा सदरमुकाममा रहेको सफल पोलिक्लिनिकमा चोरी भएको छ। चोरी गर्ने तनहुँ दमौलीका 22 वर्षीय अनिल नेपालीलाई पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। पक्राउ पर्ने नेपाली पेशेवर चोर भएको प्रहरीले जनाएको छ। लकडाउनको अवधिमा भएको चोरीका घटनाको अनुसन्धान गर्दै चोरको खोजी भइरहेको प्रहरीले जनाएको छ। पूर्वी नेपालको झापामा पूर्वाञ्चल क्यान्सर अस्पताल स्थापना भएपछि क्यान्सरका बिरामीलाई उपचारका लागि सहज भएको छ। पूर्वी नेपालका बिरामीले क्यान्सरको उपचारका लागि भारत लगायतका तेस्रो देशमा जानुपर्ने समस्याबाट मुक्ति पाएको भन्दै खुसी व्यक्त गरेका छन्।
पुस महिनादेखि पूर्वाञ्चल क्यान्सर अस्पतालले झापाको बिर्तामोडमा क्यान्सरको उपचार सुरु गरेको हो। 400 करोडमा 300 बेडको अस्पताल स्थापना भएपछि भारत गइरहेका पूर्वी नेपालका बिरामीलाई उपचारका लागि सहज भएको छ। आउँदा जाँदा लाग्ने खर्च मात्र बचेको छैन, सहुलियतमा उपचार सेवा पनि पाएको बिरामीको भनाइ छ।
काठमाडौँमा देखाएको थिएँ।
त्यहाँनिर जान आउन गाह्रो भयो, गाडीहरू भाडाहरू तिर्नु पर्थ्यो, खर्च धेरै हुन्थ्यो। अनि अब यहाँ झापामा खोलेपछि अनि हामीलाई धेरै सुविधाहरू भइरहेछ अहिले। अब यहाँ आउन छिट्टै आएर लाउन एकै दिनमा फर्किन सकिन्छ।
पूर्वी नेपालका अधिकांश बिरामी क्यान्सरको उपचारका लागि भारतको Rajiv Gandhi cancer institute and research सेन्टरमा धाउँछन्। तर पूर्वाञ्चल क्यान्सर अस्पताल स्थापना भएसँगै बिरामीले त्यति धेरै टाढा जानुपर्ने अवस्था अन्त्य भएको छ।
उपचार गर्नुपर्ने भएको हुनाले टाढा पनि भयो, जान अलिक समस्या भयो। त्यही भएर अहिले यहाँ हाम्रो बिएमसीमा चाहिँ सुविधा सम्पन्न सबै थोक क्यान्सर सम्बन्धी उपचार गर्ने विधि प्राप्त भएकोले अहिले चाहिँ यहीँ गर्दैछु।
विदेशमा यसअघि उपचार गराइरहेका बिरामी कोरोना भाइरसको रोकथामका लागि सरकारले गरेको लकडाउनमा नजिकको यही अस्पताल धाउन थालेका छन्। अस्पताल प्रशासनले नियमित रूपमा क्यान्सरको उपचार सेवा दिइरहेको छ।
भनेको 150 जनासम्म मान्छेलाई चाहिँ रेडिएसन दिन सक्छ होइन। 300 बिरामी चाहिँ हामीले भनौँ न इनपेसेन्ट बेडमा राखेर हामी सुविधा दिन सक्छौँ र दिनमा हामीले 400-500, 500देखि 700 ओपिडी हेर्न सक्छौँ यो हस्पिटलले।
पूर्वाञ्चल क्यान्सर अस्पतालमा अहिले बहिरङ्ग, रेडिएसन, किमोथेरापी, प्रयोगशाला र शल्यक्रिया चालु छ। अस्पतालले दैनिक 30 जनालाई रेडिएसन र 15 जनालाई किमोथेरापी सेवा दिइरहेको चिकित्सकको भनाइ छ।
थेरापी पनि हाम्रो सुविधा अहिले हामी दिइ नै रहेछौँ र क्यान्सरको अहिले यो लकडाउनको अवस्थामा पनि समय सापेक्षलाई अब हेर्दै यो सङ्क्रमणको बेला भए पनि हामीले सावधानी अपनाएर केमोथेरापी सर्भिसहरू पनि अहिलेसम्म सुचारू पनि राखेका छौँ।
चितवन, भक्तपुर र भारतको विभिन्न अस्पतालमा रेडिएसन र किमो लिइरहेका बिरामी कोरोनाको कारण उत्पन्न असहज परिस्थितिमा पूर्वाञ्चल क्यान्सर अस्पतालमा आएर उपचार गराइरहेका छन्। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कोभिड-19 का कारण भएको बन्दाबन्दीले वास्तवमा बालबालिकाले आफूलाई मनपर्ने काम गर्न पाएका छन्।
आरबको सिर्जना, बालबालिकालाई सहयोग।
ललितपुर सातदोबाटोका 9 वर्षीय आरब पाठकले यो बन्दाबन्दीको समयलाई राम्ररी सदुपयोग गरिरहनु भएको छ। आरबले बजारमा अभाव रहेको ह्यान्ड सेनिटाइजर बनाउनुका साथै खाली समयमा खाना पकाउन पनि सिक्नु भएको छ।
Namaste, welcome to my home. My name is Arav. I'm going to show you how I make sanitizer and homemade pizza. म पहिला sanitizer बनाउँछु। So the ingredients is alcohol, this is aloe vera and oil. We took out the inside of the aloe vera. Now I'm going to blend this. So I'm going to put the alcohol into a bottle. Now I'm going to put the aloe vera we mixed, and then a few drops of oil. This in this bottle, we're going to mix it. Now I'm going to put it into a bottle. It can be any type of bottle, empty bottle. It's so smell like a sanitizer, normal sanitizer you will find on the store, and you can use it whenever you need it. Now I'm going to make pizza with these ingredients. First, we have pyaz, tomato, dhania, and capsicum and olive. To make this, you need pito and some water, and then mix it up until it becomes this, and then leave it out in a container with a lid for a few minutes until it gets puffy. To make it fluffy too, we put some yeast so it gets fluffiness, because I love fluffy Pizza. After that, I'm going to put the sauce. I'm going to spread the sauce all around it. Then I'm going to put some cheese. Pizza is ready. I'm going to take it out of the oven. This pizza is going to be very tasty. It has everything.
It's yum.
यो क्वारेन्टिनमा बाहिर जान पाउँदैन, त्यही भएर मलाई भिडियो बनाउन मन लाग्थ्यो।
And homemade ghee we made it.
युट्युबमा भिडियो अपलोड गरेको किनकि मलाई बोरिङ भयो, के पनि गर्न सकेन, त्यही भएर के इन्टरटेन गर्नको लागि भनेको। गेम खेल्छु मेरो मोबाइलमा, अनि मेरो लेगो खेल्छु, अनि मम्मीलाई हेल्प गर्छु, रिडिङ गर्छु। यो घर बसेको समयमा टिभी हेर्न जहिले हुँदैन किनकि हाम्रो आँखा दुख्छ धेरै हेऱ्यो भने, अनि धेरै हेरेपछि बोरिङ हुन्छ। यो लकडाउन सकेपछि मलाई मेरो ड्याडीबाट पोखरा जानु मन लाग्छ किनकि म ड्याडीसँग बस्न मन लाग्छ। This is how I spend my time in quarantine. I hope you like it. Bye bye.
बन्दाबन्दीले धेरै मानिस अप्ठ्यारोमा छन्। यस्तोमा सक्नेले सहयोग गरे राम्रो।
लमजुङ बेसी सहरको आदर्श महिला तथा बाल विकास केन्द्रको बालगृहमा बस्दै आएका बालबालिकालाई लमजुङ उद्योग वाणिज्य संघले खाद्यान्न सहयोग गरेको छ। बालगृहमा रहेका 11 जना बालबालिकाको पालन पोषणमा सहज बनाउन संघले गत साता यस्तो सहयोग गरेको हो। संघले चामल, तोरीको तेल, सेनिटाइजर, मास्क, आलु, चना, केराउ, दाल, चिउरा सहयोग गरेको छ।
कोभिड-19 को खतरा नतरुन्जेलसम्म घरमा नै बस्नुहोस्, सुरक्षित रहनुहोस् अनि स्वस्थ रहनुहोस् र आफूलाई रचनात्मक काममा व्यस्त राख्नुहोस्। आजलाई यति नै। Bye bye.
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भयो भने आज राति देशका केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।